एकदम धनी मान्छेले पाउँदाखेरि मैले बोलेको हो। त्यो धनी मान्छेहरूको म नाम तोकेर भन्छु होइन, जो चाहिँ हो रेगुलर टिचर, आजभन्दा 9 वर्ष 8 वर्ष अगाडि रेगुलर भएको रेगुलर टिचर, उसले चियादार पाइरहेको छ, प्लस उसको वाइफ पनि गभर्मेन्ट जब बिलङ गर्छु भने चाहिँ नामथाङ रातेपानी कन्स्टिट्युन्सीबाट म बिलङ गर्छु। अनि हाम्रो एरिया एमएलए चाहिँ हुनुहुन्छ श्रीमान सञ्जित खरेल सर होइन। यो भिडियो चाहिँ सरकोसम्म पुगोस् होइन, एकदम अन्याय भएको छ हाम्रो वार्डमा चाहिँ है। अनि म चाहिँ तिङली रमिङ निज रमिङ जिपियुबाट दोङ वार्डबाट है, अन्त दोङ वार्डबाट बोल्दैछु। अनि के भएको छ भन्दाखेरि चाहिँ हाम्रो गाउँमा, हाम्रो वार्डमा, गाउँमा, मेरो गाउँमा पाउनु पर्ने कुराहरू जति पनि थियो, हामीले वार्ड सभामा ग्राम सभामा लगाएको कुराहरू चाहिँ त्यो पाउनु पर्ने मान्छेहरूले पाएको छैन। जो गरिब थियो त्यसले पाएको छैन, पाउनु भएको छैन। अनि जसकोमा भरिपूर्ण छ ती उनीहरूले पाउनु भएको छ है। हेर्नुहोस् है, के कुरा हो भन्दाखेरि चाहिँ जति पनि अहिले पार्टीले दिनुभएको होइन, हाम्रो पार्टीले दिनुभएको जति पनि सहुलियतहरू थियो, त्यो जिसिआई भयो, अन्त त्यहाँदेखिको यो झोडाको काम भयो, झोडाको काम एनसी भन्छ, एनसीको काम भयो, अनि जिसिआई मतलब च्यादार भयो, होमस्टे भयो, कुनै के के सबै बाँडेको छ। तर हाम्रो गाउँमा पाउनुपर्ने मान्छेले पाएको छैन। सिधा कुरा गर्नु पर्दाखेरि हाम्रो वार्डमा दुई घरमा च्यादर थियो, दुइटै घरलाई च्यादर दिएन। गरिब छ उनीहरू, उनीहरूको घर एकदम चुने छ, च्यादरको छ, एकदम त्यस्तो स्थितिमा भएको छ। अनि हाम्रो सिक्किमको चिफ मिनिस्टर पिएस गोले सरले होइन भन्नुभएको थियो, गरिबले पाउनुपर्छ पहिला, त्यहाँदेखि धनीले पनि पाउँछ, बिल्डिङ हुनेले अगाडि पाउनु हुँदैन, बिल्डिङ हुनेले पनि पाउँछ तर पछाडि पाउँछ भन्नुभएको थियो। तर बिल्डिङ हुनेले पाएको छ, जसको झोपडी छ त्यसले पाएको छैन। सिधा कुरा गरिदिन्छु, म नाम तोकेर भनिदिन्छु मैले को कोले पाएको छ भनेर। मैले मेरो वार्डको पञ्चायतलाई हिजो मात्र मैले कल गरेँ। मेरो वार्डको पञ्चायत सन्चीमाया गुरुङ हो, उहाँलाई मैले हिजो मात्र कल गरेर सोद्धाखेरि हामी पञ्चायतको केही चल्दैन अहिले, सिधा भनेको छु, हामी पञ्चायतको केही चल्दैन, मलाई फोन नगर्नु हो, पाएको हो तिनीहरूले होइन, जसले पाएको छ उसले पाएकै हो, तर हामीले चाहिँ हालेको हो, पार्टी अफिसमा गएर काटिएको हो, तिमीहरूको कम्प्लेन भएको हो अरे। कम्प्लेन केमा भएको थियो त्यो बताउनु भन्दाखेरि त्यस्तो केही कम्प्लेन भएको। मैले भन्यो फेरि फेरि आउनु पर्दैन तपाईँहरू भोट माग्नुको लागि, जसलाई अहिले तपाईँले लास्टसम्म आश देखाएर देखाएर लास्टमा आएर चाहिँ अब अहिले दिएको चिज अर्कोलाई दिइरहेको छ, तर भोलि पर्सि अब आइहाल्छ, तपाईँले भोट माग्नु आउँदैन त पञ्चायतको इलेक्सनको टाइममा भोट माग्नु आउँदा के भन्नुहुन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ पार्टी अफिसलाई भन्नु, हाम्रो पञ्चायतको चाहिँ केही चल्दैन अहिले, बिएलसी सिएलसी कुनै के के एलसी के के म जान्दिनँ पनि तिनीहरूलाई सोध्नु, हाम्रो चाहिँ केही चल्दैन भनेको छ। हेर्नु चाहिँ अब एउटा वार्ड पञ्चायतको केही चल्दैन भनेपछि यो कहाँसम्मको कुरा पुग्यो भन्नु चाहिँ यो चाहिँ एकदम माथिसम्म पुगोस् यो भिडियो चाहिँ। मलाई चाहिँ चित्तै नबुझेको कुरा हो। हुन त मैले मलाई चाहियो मेरोमा चाहियो भनेको होइन, मैले पाउनु पर्ने मान्छेले नपाउँदाखेरि, एकदम धनी मान्छेले पाउँदाखेरि मैले बोलेको हो। त्यो धनी मान्छेहरूको म नाम तोकेर भन्छु होइन, त्यो च्यादर चाहिँ म चाहिँ यति नै भन्छु, त्यो च्यादर जति उनीहरूले थापेको छ त्यो चाहिँ जसले पाउनु पर्ने थियो त्यसले नै पाउनु पर्यो। मैले चाहिँ सिधै भनिदिएको, जसले पाउनुपर्छ त्यसलाई पाउनुपर्छ। पञ्चायतलाई गुहार्दाखेरि पनि पञ्चायतले त्यहाँसम्मको भनिरहेको छ होइन। यस्तो मान्छेले पाएको छ जो चाहिँ हो रेगुलर टिचर, आजभन्दा 9 वर्ष 8 वर्ष अगाडि रेगुलर भएको रेगुलर टिचर, उसले चियादार पाइरहेको छ, प्लस उसको वाइफ पनि गभर्मेन्ट जबै गर्नुहुन्छ। दाजुभाइले लोगिदिएको छ, हाम्रो गाउँमा गरिबले पाउनुपर्ने च्यादर चाहिँ दाजुभाइले, दाजुले लोगिदिएको छ। जो चाहिँ हो दाजु चाहिँ, दाजुको नाम पनि भनिदिन्छु म एकछिनबाट होइन, ऊ चाहिँ एकदम रेगुलर टिचर हो, हाम्रै गाउँको प्राइमेरी टिचर हो, रेगुलर हो, उसको वाइफ पनि प्लस गभर्मेन्ट जबै गर्छ। अनि भाइ चाहिँ कन्ट्र्याक्टर हो, एकदम उसकोमा करोडको काममा टेन्डर लडेर उसले करोडको काम गर्नु पाउने उसकोमा त्यतिसम्मको इङ्ग्लिसम्यान छ। अनि कतिवटा उसले झोडा के के को कामहरू पनि गरिरहेको छ, कन्ट्र्याक्टहरू गरिरहेको छ, तर पनि उसले च्यादर थापिरहेको छ। उसको पनि वाइफ गभर्मेन्ट जबै गर्छ। अन्त उनीहरूले कसरी पाउँदैछ? जुन चाहिँ त्यो टिचर छ, जुन चाहिँ त्यो रेगुलर टिचर हाम्रो प्राइमेरी स्कुल, उसको त प्लस घर पनि पहिला एसडिएफ सरकारमा गरिबको सिएमआरएचएम भन्ने एउटा घर पाउँथ्यो त्यति बेला, बिल्डिङ एक स्लेबवाला 17 लाखे होला जतिसम्म मैले याद गर्दाखेरि, 17 लाखे नभएखेरि 12 लाखे बिल्डिङ होइन, बिल्डिङ चाहिँ उसकोमा बनिएर बसेको छ। प्लस अहिले एसकेएम सरकार अर्को सरकारमा पनि उसले नै च्यादर नै पाउनु, त्यो कतिको चाहिँ अब यहाँ गाउँमा चाहिँ कस्तो खालको चाहिँ पोलिटिक्स चल्दै रहेछ भनेर चाहिँ तपाईँ आफै बुझ्नुहोस्। हेर्नुहोस्, यो कुरामा चाहिँ छानबिन भएन र केही भएन भने चाहिँ म चाहिँ अब गाउँमै गएर घरमै गएर म उनीहरूको घर घरमै गएर सोध्नेछु, म पक्का सोध्नेछु होइन। उनीहरूको अगाडि मलाई जे गर्नुहुन्छ गर्दा हुन्छ, म चाहिँ गएर सोध्ने हो। यो चाहिँ पाउँदैन। जो युथको नाममा हाम्रो गाउँको सानसानो भाइ बहिनी युथको नाममा, प्लस मेरो पनि नाम, म पनि अनइम्प्लोय, मेरो घरमा त एउटा जब गर्ने मान्छे पनि छैन, ओएफओ चाहिँ केही पनि छैन, वान फ्यामिली वान जबबाट पनि छैन, केही छैन, र पनि मैले खोजेको छुइनँ होइन। जुन चाहिँ एनसीको काम पनि, त्यो झोडाको काम पनि हामीले बसेर हाम्रो गाउँमा अनइम्प्लोय बसेको युथहरूको नाम लगाएर लगाएको काम पनि काम आयो। तर जो मान्छेले अहिले कन्ट्र्याक्ट गरिरहेको छ, जो मान्छेले कन्ट्र्याक्टर काम गरिरहेको छ, जो मान्छेले कोइरी चलाइरहेको छ, त्यही मान्छेले त्यो नाथो 70, सरी, 70,000 या 80,000को एनसीको काम पनि उनीहरूले त्यो पुरानै कामलाई टालटुल गरेर पैसा निकालेर खाने काम गर्दैछ। यो कुरा चाहिँ हाम्रो सिएलसीले पनि बुझ्नुपर्छ, हाम्रो गाउँमा सिएलसीले पनि बुझ्नुपर्छ, अनि हाम्रो भिएलसी सबैले बुझ्नुपर्छ, अनि सोचेर सम्झेर दिनुपर्छ। एकपल्टको बाटो होइन, फेरि आउँछ होइन, फेरि आउँछ, फेरि फेरि आउँदैछ। अब तपाईँहरूले फेरि पनि आएर हामीलाई भाइ ठिकै हुनुहुन्छ के, सन्चै हुनुहुन्छ, कस्तो हुनुहुन्छ, के चल्दैछ, लु यता सघाउनुपर्छ। यो टाइम आउँदैछ, हेर्नुहोस्, तपाईँहरूले जस्तो प्रकारले गाउँमा अहिले पोलिटिक्स खेलिरहनु भएको छ, त्यो पोलिटिक्स हामीले पनि खेल्नु जानेको छौँ। अब आउने पालोमा होइन, म कुनै पार्टीको होइन, म कुनै पार्टीबाट म हिँडेको छुइनँ, म न क्याप न एसडिएफ, म अपोजिसन पार्टीलाई मैले सपोर्ट पनि गरेको छुइनँ। म जुन पार्टी चलिरहेको छ त्यही पार्टीलाई हामीले सपोर्ट गरिरहेको छ। हामी निक्लेरै सहयोग गर्नुपर्ने छ भन्ने के छ र? हामी त एउटा गरिब मान्छे हो। पार्टीमा 2 महिना 3 महिना सकाएर हिँड्यो भने त हाम्रो त पेट मर्छ, हाम्रो त खानु कहाँबाट, मुख जोड्नु कहाँ पैसा कमाउनुहुन्छ? हामी त सिद्धान्त रूपले हामी पार्टी चलिरहन्छ, हामी हाम्रो आफ्नो काम हिँडिरहेको छ। गाउँमा कसैको टाउको बेची खाने, कसैको तलमाथि गर्दैन, हामी सिद्धान्त रूपले चलिरहेको छ, अन्त हिँडिरहेको छ। त्यो पार्टीमा निक्लेर नहिँड्दाखेरि चाहिँ उनीहरूले चाहिँ के भन्छ भने चाहिँ हामीले चाहिँ एसकेएमलाई सकायो, तर देखाउनु पर्यो सबुत एसकेएमलाई सकाउने। तर जो चाहिँ पहिला एसडिएफमा कठोर भएर हामीलाई कुट्नु खोज्दै हिँड्ने, हामी एसकेएममा हिँड्दाखेरि त्यो मान्छेहरू अहिले अगाडि आएर नबोल्दा हुन्छ। म सबुत निकालिदिन्छु। सबभन्दा अगाडि दोङ वार्डमा मैले 19को इलेक्सन हुनुभन्दा अगाडि मैले सञ्जित खरेल सरलाई लिएर आउँदाखेरि मलाई बेलुकाखेरि बाटो छेकी छेकी कुट्नु खोज्ने मान्छेहरू अहिले अगाडि निक्लेर हिँडिरहेको छ। एसकेएम एसडिएफमा ढाँडेर बसेकोहरू अहिले एसकेएममा फेरि ढाडिरहेको छ। हाम्रो गाउँको केटाहरू अहिले फेरि ढाँडे झुन्डेर बसिरहेको छ। जसले मलाई एसकेएममा, म एसकेएमलाई सकायो, म एसकेएमको सपोर्टर भन्दैछ, त्यो केटाहरूलाई चाहिँ सरम लाग्नुपर्छ, तिनीहरूलाई नै सरम लाग्नुपर्छ होइन। मलाई याद छ एक एकजना जो ढाँडेर बसेको छ, तिमीहरू चुपो लागेर बस्दा हुन्छ। म एक एकवटा पोल खोल्छु। अहिले भनिदिएको छु, मैले नाम भनेको छुइनँ, जो जसले च्यादर लगेको छ त्यतिले चाहिँ जसले पाउनुपर्छ त्यसलाई त्यो च्यादर दिएन रहेछ भने म फेरि पनि आएर गाउँमा एकदम हाक्की म जसले लग्यो त्यो मान्छेसँग बात गरेर जसको नाममा छ म नाम लिस्ट एक एकवटा निकालेर म देखाउने छु होइन। यति नै भन्दै यो भिडियोलाई यतिमै राख्दछु। नेक्स्ट भिडियो फेरि आउँदैछ, रोडको कुरामा पनि आउँदैछ। हाम्रो गाउँमा रोड कहिले पसेको र अहिलेसम्म केही भएको छैन, के हुँदैछ, कसो हुँदैछ, म यो कुरा गर्दै जाँदैछु। हाम्रो गाउँलाई यति बेसी थिचोमिचो गरेँ, अहिलेसम्म सहेर बसेको थिएँ होइन, तर मलाई चित्त बुझेन र चाहिँ मैले यो चित्त नबुझ्ने कुरा चाहिँ मैले भिडियो बनाएर हालिदिएको होइन। एकदम तपाईँहरू दुईजना दाजुभाइ, एउटा टिचर, रेगुलर टिचर, हाम्रै गाउँको प्राइमेरी स्कुलमा टिचिङ गर्नुहुन्छ, अनि अर्को कन्ट्र्याक्टर दाजुभाइलाई चाहिँ म यही भन्न चाहन्छु, तपाईँहरू लगेको च्यादर चाहिँ जसको नाममा पहिला थियो त्यसलाई फर्काइनसम्म चाहिँ म यो कुरामा चाहिँ म बोलेको बोलेको गर्छु, बोलेको बोलेको चाहिँ एकदम बोलेको बोलेको गर्छु म। ल, यतिमै राख्दछु यो भिडियो चाहिँ होइन। यो भिडियो चाहिँ एकदम सेयर गरिदिनुहोस्, एकदम सेयर गरिदिनुहोस् तपाईँहरूले।